एभ्रिवान, म चाहिँ आज यहाँ के माङखिममा आएको थिएँ। माङखिममा चाहिँ धेरै राम्रो नजाराहरू रहेछ, देख्न सक्नुहुन्छ यहाँको नजारा। अन्त यहाँ साकेला नाच्दै गरेको स्ट्याचुहरू पनि रहेछ हो। मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो। सफा पनि एकदम सफा रहेछ, यहाँको नजाराहरू पनि एकदम दामी हो। यस्तो राम्रो रहेछ। म त अस्तिदेखि आउँ सोचेको थिएँ, तर आउनु पाएकै थिएन। आज चाहिँ भेनाले टाइम पाएर यहाँ ल्याइदिनु भयो, म एकदम खुसी छु हो। राईको मन्दिर भनौँ न, राईको मन्दिर हो यो चाहिँ हो। यहाँ हेर्नुहोस्, यहाँको नजाराहरू यति दामी छ हो। यहाँ हेर्नुहोस् न, कस्तो मेन्टेनेन्स पनि यति राम्रो रहेछ यहाँको। म फर्स्ट टाइम आएको, फर्स्ट टाइममा यति राम्रो लाग्यो मलाई यो ठाउँहरू चाहिँ। हेर्नुहोस्, यो पारी देख्दै गरेको चाहिँ सबै यो चाहिँ गान्तोकको नजारा हो। गान्तोकको नजारा पनि यहाँदेखि चाहिँ एकदम दामी देख्दो रहेछ होइन। ऊ पर देख्दै गर्नुभएको चाहिँ त्यो चाहिँ नयाँ STNM hospital हो। त्यहाँदेखि यो सबसे ऊ माथि अर्को बिल्डिङ देख्दै गर्नुभएको चाहिँ त्यो चाहिँ वेस्ट पोइन्ट हो, नयाँ त्यो सपिङ मल हो खोलेको। यहाँ चाहिँ एकदम यहाँको प्लेस चाहिँ मलाई पुरा मन पर्यो। हेर्नुहोस् न, यस्तो दामी मेन्टेनेन्स छ, यति दामी यहाँ फोटो खिच्ने ठाउँ धरी बनाइदिएको रहेछ। हेर्नुहोस् त है, यस्तो मजाको ठाउँ रहेछ, यति दामी प्लेस रहेछ। हाम्रो सिक्किममा पनि कति दामी दामी प्लेसहरू छ। हामी अब कति त भिजिट गर्नु पाउनुहुन्न होला होइन, तर पनि तपाईँहरूकोमा टाइम छ भने चाहिँ आएर भिजिट गरिदिनुहोस्। यति मजाको ठाउँहरू छ हो। हेर्नुहोस्, ऊ पर स्कुल पनि रहेछ, त्यो चाहिँ प्राइमेरी स्कुल अरे यहाँको हो। यहाँ तल चाहिँ मान्छेहरूलाई राखेको पनि रहेछ, खसेर जानुभएको मान्छेहरूको ग्रेभहरू पनि रहेछ ऊ तल चाहिँ, सायद राईहरूकै होला। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँहरू। यहाँ पनि रहेछ हो, यहाँ डस्टबिनहरू राखिदिएको रहेछ। यहाँ पनि छ फोटो खिच्ने ठाउँ हो, यहाँ हेर्नुहोस्। यहाँदेखि चाहिँ अब उकालो राईहरूको ट्रेडिसनहरूलाई पुरै देखाएको छ हो। हेर्नुहोस्। मेरो भेना चाहिँ राई नै हो। भेनाले भन्नुहुन्छ माङखिमको मिनिङ चाहिँ के हो, भनिदिनुहोस् त भेना।
माङखिम भनेको चाहिँ राईको मन्दिर, राईले पूजा गर्ने ठाउँ, पूजा गर्ने घर, पूजा गर्ने जग्गा, जहाँ चाहिँ उँधौली उँभौली राईको मात्रै होइन, यो चाहिँ किराँत जाति सबै जस्तै मुखिया पनि आउँछ।
पूजा गर्ने घर भन्छ होइन? माङखिम घर है, यो पूजा गर्ने ठाउँभित्र छ है। यहाँभित्र
तिन चुला ढुङ्गा राखेर हाम्रो पूजा गर्छ। त्यहाँभित्र चाहिँ हाम्रो अस्ति चाहिँ को हुनुहुन्थ्यो भने, भित्र हेर्नु त गएर देखाउँदै कोही न त हुन्छ भित्र। माङपा नभए माङमा हुन्छ। अस्ति चाहिँ माङमा थियो हो। माङमा भनेको चाहिँ जो केटी हुनुहुन्छ, जो झाँक्रीहरू गर्छ। माङपा भनेको चाहिँ केटा झाँक्रीलाई भन्छ। यहाँ चाहिँ हाम्रोमा चाहिँ पहिला माङपा हुनुहुन्थ्यो, अहिले माङमा हुनुहुन्छ। हालैमा चाहिँ टिकाहरू लाउँदा नि हुन्छ, भित्र गएर तिन चुला ढुङ्गालाई रोप्दा हुन्छ।
हेर्नुहोस्, यो चाहिँ राईको पूजा गर्ने घर। अबुई, झन्डै पनि लड्यो।
जस्तै यो चाहिँ चार तला पाँच तला माथि छ, तर भए पनि जुन हाम्रो यो तिन चुला ढुङ्गा राखेको छ नि, त्यो चाहिँ बेसमेन्टदेखि माटो हाल्दै हाल्दै उठाउँदै उठाउँदै आएको यहाँनिर। त्यो चाहिँ धरतीसँगै टच छ। यहाँ तिन चुला ढुङ्गा छ यतापट्टि भित्रनिर हो।
यस्तो छ राईको। तपाईँहरूले पनि देख्नुभयो होला यहाँ माङखिमको नजारा।
यो हामीले ढुङ्गा जस्तै हामीले एउटा मूल उसलाई यो यतापट्टि हो, यो देखाउ त, यसलाई पुज्छ हो।
यता यलम्बर राजा होइन, जो चाहिँ हाम्रो किराँतको फर्स्ट राजा भन्छ हो। अन्त यता चाहिँ हाम्रो सुम्निमा पारुहाङमा जो हाम्रो उत्पत्ति यहीँबाट भएको भन्छ। अब हाम्रो गड पारुहाङ चाहिँ आकाशबाट आएको भन्छ क्या। तिन चुला ढुङ्गाको चाहिँ मेन मतलब चाहिँ एउटा आगो, पानी र हावालाई चाहिँ एक एकवटा नाम लिएर चाहिँ हामीले तिन चुला ढुङ्गालाई पूजा गर्छौँ।
धन्यवाद साथीहरू, हेरिदिँदै गर्नुहोला मेरो भिडियो। यदि इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye.